चुनावी तालमेलले बदरमत बढाउने बिजोगको प्रतिवेदन। नेकपा एमाले र गठबन्धनबीच प्रतिस्पर्धा। धादिङमा आक्रमणमा परेका 4 जना कार्यकर्ता गम्भीर घाइते। नेकपा एमाले कार्यकर्तामाथि माओवादी कार्यकर्ताले गरे हमला। जेठ 1 गतेदेखि बैंकहरू शनिबार र आइतबार 2 दिन सरकारी बिदा हुने। ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। लुम्बिनी विकास बैंकले 1 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्दै। जेठ 1 गतेदेखि विद्यालय पनि हप्तामा 2 दिन बिदा। मिन 50 को बिदा 30 दिनमा। मौन अवधिमा नेकपा एमालेका उम्मेद्वारसँग सांसद र निजामती कर्मचारीका नेता घर दैलोमा पैसो बाँड्दै हिँड्दै। मौन अवधिमा पनि चुपचाप बसेनन् राजनीतिक दलहरू। धमाधम प्रायोजित पोस्ट गर्दै सामाजिक सञ्जाल भरियो। तथ्याङ्कमा स्थानीय तह निर्वाचन 2079मा कसले मार्ला बाजी। स्थानीय तहको निर्वाचन हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै कडा पारियो सुरक्षा व्यवस्था। प्रधानमन्त्री देउबाको आक्रोश। स्थानीय तहको निर्वाचनमा गठबन्धनले नजिताए देश दुर्घटनामा जाने चेतावनी। प्रचण्डको अभिव्यक्ति दोहोऱ्याए देउबाले पनि। आखिर किन राजनीतिक दलहरू आक्रोशमा उत्रिँदैछन्? पूर्वी रुकुममा महिलालाई अपहरण गरी हत्या गरेको आरोपमा माओवादी केन्द्रका कार्यकर्ता प्रहरीको फन्दामा। एमाले कार्यकर्ताको हत्या गरेको आरोपमा माओवादीका 3 वडाध्यक्षसहित 3 जना पक्राउ। धादिङमा छुट्टा छुट्टै आक्रमणमा एमालेका 4 जना कार्यकर्ता घाइते। एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। स्थानीय तहको निर्वाचनपछि गठबन्धन पत्तासाफ। संघको निर्वाचनपछि नेकपा एमाले पुनः सिंहदरबारमा छिर्ने ओलीको ठकुवा। 2 दिन मात्रै गठबन्धन पत्तासाफ गर्ने दिन भन्दै गन्दै। मतदातालाई सार्वजनिक रूपमा धम्काएको र प्रभावमा पार्न खोजेको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र आर्जु राणालाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। सुदूरपश्चिमको पहाडमा 5.3 रेक्टरको भूकम्पको धक्का। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। अवैध भरुवा बन्दुकसहित एकजना युवक पक्राउ। खुकुरी प्रहार गरी हत्या गरेका अभियुक्त 3 वर्षपछि प्रहरीको फन्दामा। म्याग्दीमा ट्रक दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। झाडापखलाबाट बालकको मृत्यु, 4 जना बिरामी। कलङ्कीमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु। धादिङबाट बन्दुकसहित 2 जना प्रहरीको नियन्त्रणमा। स्थानीय निर्वाचन नजिकै आएसँगै काठमाडौँ छाड्नेको लर्को। एकै दिन 3 लाख मानिसले छाड्दैछन् काठमाडौँ। मतदाता ओसार्दै जनप्रतिनिधि। 5 दिनमा 3 लाखभन्दा बढीले काठमाडौँ छाडे। धमाधम काठमाडौँ छाड्नेको ओहिरो। र काठमाडौँबाट 80 जना यात्रु लिएर धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाज इन्जिनमा समस्या आएपछि भयो यस्तो। जहाजभित्र यात्रुहरूको चिच्चावट। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल तथा दैनिक उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचन नजिकैसँगै आजबाट देशभरका विद्यालय लगातार 6 दिन बन्द भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मतदान केन्द्र कायम भएका विद्यालय वैशाख 28 गतेदेखि 30 गतेसम्म बन्द रहने जानकारी दिएको छ। 31 गते शनिबार परेको छ भने जेठ 1 गते सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू हुनेछ। 2 गते बुद्ध जयन्ती परेको छ। साथै निजी विद्यालयहरू पनि आजबाट अधिकांश बन्द भएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन व्यापसनका केन्द्रीय अध्यक्ष डीके ढुङ्गानाले आजबाट 6 दिनसम्म विद्यालय बन्द हुने जानकारी दिएका छन्। उनले भने सबै ठाउँका विद्यालय बन्द नहुन पनि सक्छन्, तर उपत्यकाको सबै बन्द हुन्छ। अब जेठ 3 गतेदेखि मात्रै विद्यालय खुल्नेछ। उनका अनुसार भोट दिनका लागि अभिभावकहरू छोराछोरी लिएर गाउँ पुगेका छन्, त्यही कारण विद्यालय बन्द गर्नु परेको उनले बताएका छन्। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि विद्यालय, खाली स्वास्थ्य चौकी लगायतका स्थानमा 21,995 मतदान केन्द्र तोकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नाम र तस्बिर प्रयोग गरी खोलिएका नक्कली ट्विटर ह्यान्डलप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। त्यस्ता ट्विटर ह्यान्डल मार्फत स्थानीय तहको निर्वाचनको सन्दर्भमा गलत सूचनाहरू सम्प्रेषण हुन थालेपछि घिसिङको ध्यान आकर्षण भएको हो। घिसिङले आफ्नो आधिकारिक ट्विटर ह्यान्डल @KMGhising रहेको जानकारी गराएका छन्। यसबाहेक आफ्नो नाममा अन्य कुनै ट्विटर ह्यान्डल नभएको प्रश्न पार्दै घिसिङले यस्ता नक्कली ह्यान्डलबाट प्रवाहित सूचनाहरूको भ्रममा नपर्न सबैलाई आग्रह समेत गरेका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि जारी गरेको आचार संहिताको पूर्ण पालना गरिरहेको एक जिम्मेवार पदाधिकारीलाई विवादमा ल्याउने गरी यस्ता क्रियाकलापहरू नगरिदिन पनि घिसिङले अनुरोध गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचनको मौन अवधि चलिरहँदा नेकपा एमालेका उम्मेद्वार सहित प्रदेशसभा सदस्य र निजामती कर्मचारीहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 23 का लागि नेकपा एमालेका तर्फबाट वडाध्यक्षका प्रत्याशी भूपेन्द्र बहादुर दर्लामीलाई मत दिलाउन वडाको आफर खावा पखेरा लगायतका ठाउँमा कर्णाली प्रदेशसभाका सदस्य पञ्च खड्का सहितको टोली मौन अवधिमा नगदसहित मतदाताको घर घरमा पुगेका छन्। खड्कासहित उम्मेद्वार दर्लामी एमाले निकट निजामती कर्मचारी संगठनका जिल्ला अध्यक्ष हेमन्त चुनारा लगायतको टिम घर घर पुगेर पैसा बाँड्दै मत दिन दबाब दिँदै थालेको बताइएको छ। त्यस्तै विभिन्न जिल्लाहरूमा नेकपा एमाले पैसा साथै चामलका बोरा र पाइपहरू समेत बाँड्दै हिँडिरहेको छ। दबाबमा पार्न मतदाताहरूलाई गाउँ गाउँ पैसा लिएर पुगेको नेकपा एमालेलाई गठबन्धनले धक्का दिने सङ्केत देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महिलाको हत्या आरोपमा रुकुम पूर्वमा जनप्रतिनिधि सहित 3 जना नेकपा माओवादी केन्द्रका कार्यकर्ता पक्राउ परेका छन्। जिल्लाको पुथार उत्तर गङ्गा गाउँपालिका 11 की एक महिलाको हत्याको आरोपमा जनप्रतिनिधि सहित 3 जना माओवादी केन्द्रका कार्यकर्ता पक्राउ परेका हुन्। पुथाउर त गङ्गा 11 का वडाध्यक्ष एवं माओवादी केन्द्रका जयकुमार बुढा, माओवादी केन्द्रका तर्फबाट वडाध्यक्ष उम्मेद्वार कुमार सुनार र माओवादी केन्द्रका कार्यकर्ता अर्जुन बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 39 वर्षीय दोथी भनिने जुनमाया बुढाको हत्याको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। वैशाख 26 गते नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मंगलबार रुकुमकोट जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। महिला हत्या आरोपमा किटानी जाहेरीपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय प्रमुख नायब उपरीक्षक प्रकाश डाङ्गीले जानकारी दिएका छन्। रोल्पाको थवाङ गाउँपालिका एक घर भई माइतमी बस्दै आएकी जुनमाया 19 गते रातिदेखि हराएकी थिइन्। 19 गते राति हराएकी उनको शव 26 गते बिहान 9 बजेतिर स्थानीय जङ्गलमा भेटिएको थियो। महिलाको शव भेटिए लगत्तै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। चुनाव प्रचार प्रसारका क्रममा वडा नम्बर 11 को तल्लो सेरामा एमाले र माओवादी केन्द्रका कार्यकर्ताबीच 19 गते राति विवाद भएको थियो। झडपको केही समयपछि नै ती महिला बेपत्ता भएको बताइएको छ। 20 गते परिवारले प्रहरीकोमा बेपत्ता भएको भन्दै खबर गरेको थियो। खोज तलासी क्रममा 26 गते बिहान महिलाको शव भेटिएको डीएसपी डाङ्गीले जानकारी दिएका छन्। जिल्ला अस्पतालमा रहेको चिकित्सकले पोस्टमार्टम गर्न नमानेपछि शव बुटोल पठाएर पोस्टमार्टम गरिएको थियो। बुधबार प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायतको टोली घटनास्थलतर्फ गएको छ। नेकपा एमाले माओवादी कार्यकर्ताले महिलाको हत्या गरेको आरोप लगाएको छ। त्यस्तै माओवादीले भने विवादको क्रममा एमाले र काङ्ग्रेस कार्यकर्ताले आफ्ना कार्यकर्तामाथि कुटपिट गरी महिलालाई बेपत्ता बनाएको आरोप लगाएको छ। माओवादीका कार्यकर्ताले बलात्कार गरेर महिलाको हत्या गरेको दावी गर्दै आएको छ भने एकअर्कालाई आरोप लगाउँदै एमाले जिल्ला अध्यक्ष टोपबहादुर ओली र माओवादी केन्द्रका जिल्ला इन्चार्ज तेजबहादुर ओलीले विज्ञप्ति जारी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीसहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक तीर्थराज दाहालका अनुसार बिहान 10:18 5.3।
3 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्पको केन्द्रबिन्दु दार्चुलाबाट 30 किलोमिटर पश्चिम भारतमा रहेको छ। भूकम्पको धक्का सुदूरपश्चिमका बैतडी, दार्चुला, बझाङ र डडेलधुरामा भूकम्पको महसुस गरिएको छ। भूकम्पबाट अहिलेसम्म कति क्षति भएको भन्ने विवरण नआएको प्रहरीले जनाएको छ। यसअघि वैशाख 6 गते पनि सुदूरपश्चिमको सैनपल सेला केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प आएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्जिनमा समस्या देखिएपछि काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाज काठमाडौँमै आकस्मिक अवतरण गराइएको छ। विमानको बायाँ इन्जिनमा समस्या आएपछि काठमाडौँबाट 25 नटिकल माइल उडिसकेको श्रीको जहाज काठमाडौँ फर्काएर आकस्मिक अवतरण गराइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता टेकराज सिटोलाले जानकारी दिएका छन्। सिटोलाका अनुसार 12:08 काठमाडौँमा उक्त विमानलाई अवतरण गराइएको हो। एउटा इन्जिनमा समस्या आएपछि एउटा इन्जिनका भरमा मात्रै उक्त विमानलाई काठमाडौँ फर्काइएको छ। विमानमा 80 जना यात्रु रहेको, सबै सकुशल रहेको पनि एयरलाइन्सले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वी नवलपरासीको पहाडी बौद्धिकाली गाउँपालिकामा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा 3 जना घाइते भएका छन्। घटनामा दुवै दलले एकअर्कालाई दोष लगाएका छन्। जिल्ला प्रहरीका अनुसार मङ्गलबार दिउँसो 4 बजे भएको दुई पक्षीय झडपमा 3 जना घाइते भएका छन्। उनीहरूमध्ये एकजनाको अवस्था चिन्ताजनक रहेको प्रहरीले जानकारी दिएको छ। बौद्धिकाली गाउँपालिका वडा नम्बर 1 को मिथुकर्मको मौला थर गाउँपालिकामा मङ्गलबार दिउँसो 3 बजे भलिबल खेलिरहेको अवस्थामा मोटरसाइकल र्यालीमा आएका एमालेका कार्यकर्ताले आक्रमण गरेको बताइएको छ। स्थानीय चोलाकान्त कडेलका अनुसार भलिबल खेलिरहेको अवस्थामा र्यालीमा आएका एमालेका कार्यकर्ताले कुटपिट गरेका हुन्। घाइतेमध्ये एकजना गम्भीर घाइते छन्। उनको टाउकोमा गम्भीर चोट लागेको छ। जिल्ला प्रहरीले घटनास्थलमा प्रहरी निरीक्षकको टोली पुगेर घाइतेलाई उपचारका लागि पोखरा पठाइएको जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा देउवासँग स्पष्टीकरण माग गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले मङ्गलबार दुवैसँग 24 घण्टे स्पष्टीकरण माग गरेको हो। चितवनको भेलामा गठबन्धन उम्मेद्वार रेणु दाहाललाई पराजित गराए देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले प्रचण्डसँग स्पष्टीकरण माग गरेको छ। मतदातालाई धम्काउने उद्देश्यले यस्तो अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगमा निवेदन परेको थियो। त्यस्तै काङ्ग्रेसकी नेत्री देउवालाई काङ्ग्रेसले नजित्ने स्थानीय तहमा बजेट नपठाउने र गठबन्धन उम्मेद्वारलाई जिताई निशुल्क भिसा टिकटको व्यवस्था गरी मलेसिया पठाउने जस्ता विषय बोलेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण माग गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गरेको डडेलधुरा बसपार्कको चुनावी आमसभामै भारतीय गाडीको प्रयोग भएको छ। हिजो मङ्गलबार दिउँसो नेपाली काङ्ग्रेस डडेलधुराले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गरेका थिए। देउवाले उक्त भारतीय नम्बर प्लेटको गाडीलाई काङ्ग्रेसले आचार संहिता विपरीत प्रयोग गर्दै आइरहेको छ। यही गाडी केही दिन अगाडि अजय मेरु गाउँपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार र कार्यकर्ताले प्रयोग गर्दै आइरहेका थिए। निर्वाचनमा भारतीय नम्बरको गाडी प्रयोग गर्न पाइँदैन। यसरी प्रयोग भएको पाइएमा आचार संहिता उल्लङ्घन गरेको ठहर हुने निर्वाचन आयोगले जनाएको छ। तर नेपाली काङ्ग्रेसले भारतीय गाडी प्रयोग गर्दा समेत यहाँको प्रहरी प्रशासन र मुख्य निर्वाचन अधिकृतको कार्यालय भने चुप लागेर हेरिरहेको छ।